नमस्कार। समसामयिक घटनाक्रमहरूसँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो पहिलो श्रृङ्खला लिएर आएको छु। सुरु गरौँ आजको श्रृङ्खला। प्रश्न नम्बर 1 रहेको छ, G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ? यहाँ दिएका अप्सनमध्ये ब्राजिल रहेको छ। यसको थप जानकारी तल दिएको छ। 2024 को G20 Rio de Janeiro शिखर सम्मेलन 18 देखि 19 तारिक नोभेम्बर 2024 मा सम्पन्न भएको थियो र G20 को 18औं सम्मेलन भारतको नयाँ दिल्लीमा आयोजना भएको थियो सन् 2023 मा। प्रश्न नम्बर 2 रहेको छ, हमास इजरायल युद्धविराम घोषणा लागू कहिलेदेखि भयो? हमास र इजरायलको बीचमा युद्धविराम घोषणा लागू कहिलेदेखि भयो? यहाँ दिएका अप्सनहरूमध्ये सन् 2025 जनवरी 19 रहेको छ र यो युद्धविरामको घोषणा चाहिँ सन् 2024 नोभेम्बर 26 मा भएको थियो र दुईवटा पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिका रहेको छ र दुवैले हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित यो युद्धविराम सहमति भएको थियो। प्रश्न number 3, Time person of the year 2024 कसलाई घोषणा गरिएको थियो? यहाँ दिएका अप्सनहरूमध्ये डोनाल्ड ट्रम्प रहेको छ। 2023मा टेलर स्विफ्टलाई, 2022मा भोलोदिमिर जेलेन्स्की र 2021मा एलन मस्कलाई time person of the year घोषणा गरिएको। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? यहाँ दिएका अप्सनमध्ये 3.1% रहेको छ। र आर्थिक सर्वेक्षण 2080-81 मा नेपालको आर्थिक वृद्धि 3.87% रहेको थियो र 81-82 को बजेट अनुसार आर्थिक वृद्धि दर हुने अनुमान 6% गरिएको थियो। प्रश्न 5, बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन्? यसको उत्तर रहेको छ भारत र अहिलेको वर्तमान महासचिवको नाम रहेको छ र उनी चौथो महासचिव हुन्, उनी हुन् इन्द्रमणि पाण्डे। इन्द्रमणि पाण्डेको पदभार ग्रहण चाहिँ 2024 जनवरी 4 मा गरेका थिए। प्रश्न 6, मिस नेपाल वर्ल्ड 2024 का विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा केसी। मिस नेपाल वर्ल्ड विजेता सुन्दरी 2024 आसमा कुमारी केसी भएकी थिइन्। मिस नेपाल अर्थ 2024 सुमना केसी। त्यस्तै गरेर मिस नेपाल इन्टरनेसनल 2024 करुणा राउत र पोहोर सालको मिस नेपाल वर्ल्ड शिक्षा प्रधान भएकी थिइन्। प्रश्न 7, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? यसको उत्तर रहेको छ बिजुली कली। र जानकारीको लागि कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al थानीको नेपाल भ्रमणको अवसरमा दुईटा हात्ती उपहार दिन लागि थियो र त्यसको नाम रहेको छ रुद्रकली र खगेन्द्र प्रसाद। र रुद्रकली र खगेन्द्र प्रसाद कुन हात्तीका सन्तान हुन् त भन्दाखेरि रोनाल्डो हात्तीका सन्तानहरू रहेका छन्। प्रश्न नम्बर 8, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 17 र किरिबाटी 183औं दौत्य सम्बन्ध कायम भएको मुलुक रहेको छ। र यहाँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ 182मा कुन देशसँग हो, 181, 180 र 179 सम्म कुन कुन देशसँग दौत्य सम्बन्ध भएको थियो भनेर भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 9, युएनडिपीका अनुसार मानव विकास सूचकाङ्कमा हाल नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 146औं स्थानमा र नेपालको मानव विकास सूचकाङ्क अङ्क रहेको छ 0.601 र विश्वमा सबैभन्दा एचडिआई हुने मुलुक स्विजरल्यान्ड रहेको छ र अन्य जानकारीहरू तल दिएको छ, भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? उत्तर रहेको छ 2080 असोज 30 गते। र त्यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिहरूमा कुल आचार्य र बद्री केसी रहेका छन्। प्रश्न नम्बर 11, नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो? उत्तर रहेको छ 2080 भदौ 13 गते।
र संसदबाट एमसीसी सम्झौता 2078 फागुन 15 मा भएको थियो र एमसीसी सम्झौता राजपत्रमा प्रकाशित 2079 वैशाख 15 गते भएको थियो। र यो प्रोजेक्ट लागू गर्नुपर्ने अवधि लागू गरिसक्नुपर्ने अवधि 5 वर्षभित्रमा रहेको छ र नेपाललाई प्राप्त अनुदान सहयोग 50 करोड डलर हो। त्यस्तै यो सम्झौतामा 8 धारा र 7 अनुसूची रहेको छ र यसमा 2074 भदौ 29 गते नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीको तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 12, 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ हो? यसको उत्तर रहेको छ 303 औँ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा पृथ्वीनारायण शाहको जन्मदिनको सम्झनामा हामी पुस 27 गते हरेक वर्ष पृथ्वी जयन्ती मनाउँछौँ। प्रश्न नम्बर 13, पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2081 पुसको 18 गते। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देशमा हाल नेपालको स्थान कतिमा रहेको छ? यसको उत्तर रहेको छ पहिलो स्थानमा रहेको छ नेपालको स्थान। र नेपालले 5865 सैनिकसहित कुल 6247 सुरक्षाकर्मी 15वटा शान्ति अभियानमा खटाएकोले अघिल्लो वर्ष पहिलो स्थानमा रहेको बङ्गलादेश अहिले पछाडि परेको छ। र नेपालले लेबनानमा पहिलो पटक सन् 1998मा शान्ति सेना पठाउन सुरु गरेको हो। प्रश्न नम्बर 15, गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ 2078 असोज 24 गते। अहिलेसम्म 3वटा प्रदेशहरू साक्षर रहेका छन्। त्यसमध्ये सबैभन्दा पहिला बागमती प्रदेश रहेको छ, त्यसपछि गण्डकी र तेस्रो प्रदेश रहेको छ कोशी प्रदेश। प्रश्न नम्बर 16, स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 मा कति पदको लागि निर्वाचन भएको छ? यसको सही उत्तर रहेको छ 41 पद र यो निर्वाचन 2081 मङ्सिर 16 गते भएको थियो। प्रश्न नम्बर 17, लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरिएको छ? यसको उत्तर रहेको छ मधेस प्रदेश। र पाँचौं सम्मेलन विक्रम सम्वत 2082 मङ्सिर 18 र 19 गते मधेसको राजधानी जनकपुरमा हुने भनेर तय गरिएको रहेछ। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य राष्ट्रमध्ये सार्कको कुन मुलुक त्यसमा निर्वाचित भएको छ? दिएका अप्सनहरूमध्ये पाकिस्तान रहेको छ र यिनीहरू सन् 2024 जुन 6 मा निर्वाचित भएको थिए र यिनीहरूको कार्यकाल 2025 को जनवरी 1 देखि 2026 को डिसेम्बर 31 सम्मका लागि हुन्छ। र ती पाँचवटा अस्थायी राष्ट्रहरूमा पाकिस्तान, पानामा, डेनमार्क, ग्रिस र सोमालिया रहेका छन्। प्रश्न नम्बर 19, मन्त्री परिषदले कति जातिलाई अल्पसंख्यक जातिमा सूचीकृत गरेको छ? यसको उत्तर रहेको छ 115वटा जातिलाई र 0.5% भन्दा कम जनसङ्ख्या भएको जात जातिलाई अल्पसङ्ख्यकका रूपमा तोक्ने निर्णय 2080 पुसको 5 गते मन्त्री परिषदले गरेको थियो। प्रश्न नम्बर 20, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ? यसको उत्तर रहेको छ 72.94%। अब अन्य डाटाहरू पनि रहेको छ। साधारण मोबाइल फोन हुने परिवार 73.15% रहेको छ। टेलिभिजन सुविधा उपलब्ध भएको 49.37% रहेको छ। त्यस्तै गरेर इन्टरनेट सुविधा रहेको परिवार प्रतिशत 37.72 रहेको छ र शौचालयको पहुँच पुगेको जनसङ्ख्या 95.5% रहेको छ। प्रश्न नम्बर 21, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? उत्तर रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको औसत आयु 69.5 वर्ष रहेको छ र सबभन्दा धेरै औसत आयु हुने कर्णाली प्रदेश छ, जसको 72.5 वर्ष रहेको छ र नेपालीको औसत आयु अहिले 71.3 वर्ष रहेको छ। प्रश्न नम्बर 22, जुम्ला जिल्ला 66औं साक्षर जिल्लाका रूपमा घोषणा कहिले भयो?
उत्तर रहेको छ 2081 मङ्सिर 12 गते। अहिले नेपालमा साक्षर घोषणा भएका जिल्लाको सङ्ख्या जम्मा 66 भएको छ र जुम्लाभन्दा अगाडि 65औं जिल्ला मुगु रहेको छ र त्योभन्दा अगाडि 64औं जिल्ला कपिलवस्तु रहेको छ। भिडियो पज गरेर मिति पनि हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 23, संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन केपी शर्मा ओली कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? उत्तर रहेको छ 2081 असोज 4 गते प्रस्थान भएको र स्वदेश फिर्ता 2081 असोज 14 गते भएको हो, 10 दिन बसेर। त्यस्तै गरेर उहाँले महासभालाई सम्बोधन गरेको मिति रहेको छ 2081 असोजको 10 गते। प्रश्न नम्बर 24, आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? दिएको अप्सनमध्ये अस्ट्रेलिया सही उत्तर रहेको छ। कोप 29 अजरबैजानको बाकुमा भयो। अब आउने 2025 को कोप 30 ब्राजिलमा हुनेछ। त्यस्तै गरेर कोप 31 अस्ट्रेलियामा हुनेछ भने पहिलो कोप सम्मेलन जर्मनीमा सन् 1995मा भएको थियो। प्रश्न नम्बर 25 रहेको छ, श्री ऐतिहासिक पशुपति कोटी होम 2081 समुद्घाटन कहिले भयो? यसको उत्तर रहेको छ 2081 साउन 1 गते र 1 गतेदेखि यो 32 गतेसम्म सञ्चालन भएको थियो भने यो यसको आयोजक रहेको छ श्री मानव सेवा फाउन्डेसन नेपाल रहेको छ र यसको कोटी होमको नाम रहेको छ 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081। हवस् त आजको लागि जानकारी यति नै। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।